अहिलेको डोनरको के अरे जुन ट्रेन्ड छ, त्यो डोनरको ट्रेन्डले गर्दाखेरि तपाईँहरूलाई म दुई एक दुईवटा कुरा मात्रै भन्छु। के अरे यो अल फर्म्स अफ डिस्क्रिमिनेसन मात्रै भन्यो भनेदेखि धेरै छरिने हो। त्यसलाई चाहिँ अलिक साँगुर्याउने र दलित र मार्जिनलाइजमा भएको डिस्क्रिमिनेसन अन्त्य गर्ने र अरू डिस्क्रिमिनेसनमा पनि के अरे मिडिया मार्फत काम गर्ने। यो सोलिडारिटी चाहिँ ऊ नै भयो। अब तपाईँलाई अलिक स्पेसिफिक भन्नुभयो फेरि।
यो सोसियल डिस्क्रिमिनेसन चाहिँ तपाईँको हट्छ भन्ने मलाई लाग्दैन। एकछिन है, यो छलफलको विषय हो, मैले यही राख्नुहोस् भन्न खोजेको होइन। त्यसभित्रको तपाईँको चाहिँ डिस्क्रिमिनेसन छ, त्यसको बारेमा हामीले छलफल गऱ्यौँ। तर यो सामाजिक समानताको कुरा गर्दाखेरि हामीले सबै वर्गलाई चाहिँ तपाईँको इन्फ्लुएन्स गर्न सकिएन भने यो डिस्क्रिमिनेसनलाई हामीले चाहिँ उन्मूलन गर्नलाई धेरै कठिन हुन्छ। यो मेरो मैले बुझेको कुरा हो, धेरै कठिन हुन्छ। चाहे जनजातिको कुरा गर्नुहोस्, चाहे तपाईँको मार्जिनलाइज ग्रुपको कुरा गर्नुहोस्, चाहे दलितको कुरा गर्नुहोस्, यसलाई चाहिँ सबैलाई काउन्सिलिङ गर्न, सबैलाई चाहिँ मोटिभेट गर्न सक्यो भने मात्रै यसको इन्डिङ चाहिँ छिटो हुनसक्छ भन्ने मेरो बुझाइ छ। यो एउटा प्रिन्सिपल हुनु बनाउनु पर्छ भन्ने मेरो आफ्नो भयो। यो छलफलको विषय हो। यस्तो हो त मोटामोटी सबै गर्दाखेरि त जोडिन्छ पनि, तर त्यो मूल कुरा चाहिँ हामीले त्यहाँ राख्न सकेनौँ भने बुझाइमा चाहिँ अलिक डिफ्रेन्सेसहरू आयो भने अलिक गाह्रो हुन्छ कि भन्ने कुरा हो।
सरले भन्नुभयो जस्तै कुरा यो भिजनमा पनि अलिकति जोडिएको छ कि बिल्डिङ एन इक्विटेबल सोसाइटी भनेर हाम्रो भिजन छ नि।
स्ट्रेन्थ छ भनेर जुन ल्याउनु भएको छ, विकनेस कम देखाउनु भएको छ, त्यसलाई हेर्दाखेरि चाहिँ तपाईँहरूको अहिलेको फन्डिङ तपाईँहरूसँग मिलेर काम गर्नेको कमी हुनु हुँदैन। अब तपाईँको अपर्च्युनिटी यस्तो छ कि तपाईँहरू सबैतिर सक्षम छ।
इनिसिएटिभ भन्दा बरु मिडियाहरू मिडिया
इनिसिएटिभ पनि छ, नाम त राम्रो
छ, तर सरले भन्छ त्यो राम्रो चाहिँ हुन्छ नि लेख्ने कि त्यो भयो भने त्यो जस्टिफाई गर्नलाई न त मान्छे कन्फ्युजन हुँदो रहेछ कि।